केन्द्रमा स्वाभाविक ढङ्गले केन्द्रमा 5 दलीय गठबन्धन छ। त्यो गठबन्धनका हिसाबले महानगर र उपमहानगरहरूमा केन्द्रीकृत ढङ्गले गठबन्धन भएर त्यसमा चाहिँ त्यही ढङ्गले उम्मेदवार छनौट भएको छ। र त्योभन्दा तल अब अन्य स्थानीय तहमा त्यहाँको अनुकूलता अनुसार र सक्दासम्म खास गरी गठबन्धन दलहरूकै बिचबाट अनि त्यहाँ चाहिँ स्थानीय स्तरमा समन्वय गरेर गठबन्धन निर्माण गरेर बनाउनु, त्यहाँ चाहिँ निर्वाचनमा जाने केन्द्रीय नीति अनुसार नै यहाँ हामी कोहलपुरमा गठबन्धन गराएका हौँ। खास गरी हाम्रो प्रयत्न थियो बाँके जिल्लाभरि नै 8वटै पालिकाभित्र सबै दल 5 दलीय गठबन्धन होस् भन्ने हाम्रो अधिकतम प्रयास हाम्रो थियो। हामी त्यो अधिकतम प्रयास पनि गऱ्यौँ, तर स्वाभाविक ढङ्गले त्यो कुराहरू हुन सकेन। केही ठाउँहरूमा भएको छ, खास गरी बैजनाथ, कोहलपुर र राप्ती सोनारीमा हामी माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीचको गठबन्धन भएर हामी अगाडि बढेका छौँ। र त्यो बाहेक अन्य पालिकाहरूमा, बाँकी पालिकाहरूमा हामी जस्तै नेपालगञ्ज उपमहानगरपालिकामा केन्द्रीकृत ढङ्गले केन्द्रले नै मेयर र उपमेयर केन्द्रबाट नै गरिएको हुनाले त्यहाँ हाम्रा चाहिँ मेयर र उपमेयरमा छैन र तल अन्य वडाहरूमा चाहिँ हामी आफ्नो ढङ्गले स्वच्छ ढङ्गले प्रतिस्पर्धा गर्दैछौँ। यो हिसाबले भन्ने हो भने हामीले 4वटा पालिकामा एक ढङ्गले गठबन्धन छ भने बाँकी 4वटा पालिकाहरूमा हामी एकल ढङ्गले प्रतिस्पर्धामा छौँ।